त्यसपछि म सियोन नर्सरीमा आइरहेको छु। यहाँ चाहिँ हरेक जातका बोट बिरुवाहरू फुलहरू चाहिँ पाइन्छ र यहाँ सस्तो मूल्यमा होलसेल मूल्यमा पाइने ठाउँ हो। तपाईँलाई म उहाँको प्रोपाइटर छ खानुको। हजुरको शुभ नाम बताइदिनु न।
मेरो सूर्य तामाङ, घर मेरो यहाँ पारी टिकटथली हो, पहिलाको सिन्धुली।
घर ठिकै छ। पहिलाको कति भयो यहाँ सुरु गर्नुभयो?
यहाँ स्टार्ट गरेको चाहिँ मैले 2063 सालदेखि नै हो, तर यहाँ यस ठाउँमा चाहिँ 8-9 वर्ष भयो।
हजुर
पहिला चाहिँ माथि लुकन्थली माथि हाइटमा थियो, अहिले यहाँ चाहिँ 8, 9, 10 वर्ष चाहिँ भयो।
हजुर। कतिबाट सुरु गर्नुभयो तपाईँले? कति पैसा लगानीबाट सुरु गर्नुभयो तपाईँले?
यसमा चाहिँ अब सुरुमा त अब त्यो थोरै थोरै गर्दा नै सुरु गरेका हौँ, 50-60 हजारदेखि नै स्टार्टमा, जस्तै 43 साल 63 सालतिरको कुरामा चाहिँ बिस्तारै बिस्तारै थप्दै जाने, अनि प्लस यसको इन्कमहरू
हजुर हजुर।
प्रफिटहरू चाहिँ प्लस गर्दै जाने, त्यसरी चाहिँ गरिरहेको छ। अहिले चाहिँ लगभग लगभग अब 8-9 लाखको चाहिँ प्रपर्टीहरू छ। अनि हामी एउटा कृषक फ्यामिलीमा चाहिँ यसले राम्रो नै आयमूलक चाहिँ भइरहेको नै छ भन्नुपर्छ।
यो मन्थली कति जति प्रफिट हुन्छ? सेल्स कति हुन्छ, प्रफिट कति हुन्छ?
अब सेल्स त के अब यति नै भन्ने चाहिँ हुँदैन, अब 50-60 हजारदेखि 1 लाखसम्मको सेल्स हुन्छ।
हजुर
अब 40-45 हजार त बस्छ नै।
हजुर। यो कति जग्गा लिनुभएको छ तपाईँले यो भाडामा चाहिँ?
यसमा चाहिँ अहिले चाहिँ त्यो 7 आना जति छ, पहिला त अब 1.5 करोड जति थियो, अलिक कम भएर यो व्यवस्था ठाउँ पनि अलिक साँघुरो भएर 7 आना जति जग्गा छ।
हजुर हजुर। कति तिर्नुपर्छ यसको भाडा?
यसमा अहिले हामीले 11,000 तिर्नुपर्छ मन्थली।
मन्थली 11,000। यहाँ गर्ने अरू पनि स्टाफहरू हुन्छ है तपाईँ मात्र?
स्टाफ हामी फ्यामिली खर्च प्लस अनि साह्रो गाह्रोमा एक दुईजना बस्छौँ।
एकजना। यहाँ कति आइटमको फुलहरू छ हाम्रो यहाँनिर?
यसमा काउन्ट गर्दाखेरि त तपाईँको 600-700 आइटमको किसिमका बिरुवाहरू, विभिन्न जातका बिरुवाहरू चाहिँ पाउँछ।
हजुर। यो सिजनल अनसिजनल कस्तो छ?
अब सिजनल पनि प्रायः जसो सालमा अब जस्तै जाडो मौसम, त्यसपछि बर्खा मौसम, त्यसपछि अनि गर्मी मौसम, 3 प्रकारको हुन्छ।
हजुर हजुर
अनि सिजनल त राख्नु परिहाल्यो, प्लस त्यसपछि अनि रुख वर्णका पनि बिरुवाहरू पाउँछ, अनि साथै फलफुल फ्रुट्सहरू फलफुलहरू पनि पाउँछ, जस्तै विशेष अनि ग्राफ्टिङहरू पनि पाउँछ।
हजुर हजुर
विशेष गरेर काठमाडौँ भ्यालीलाई भने चाहिँ तपाईँको अब प्रायःको जग्गा हुँदैन, कौसीमा या यता थोरै गमलामा पनि फलाउन सक्ने फलफुलहरू जस्तै सुन्तला मुन्तला अरू अरू पनि जस्तै आरु बखराहरू जस्तो अरू पनि स्याउहरू पनि जस्तो ठुलो गमला पटहरू फलाउन सकिने त्यस्तोहरू फलफुलहरू पनि पाउँछ।
हजुर हजुर। हजुर। यिनीहरू यो गमलामा लाउने फुलहरूमा चाहिँ यिनीहरूले चाहिँ फलफुलै उत्पादन हुन्छ कि सोको लागि मात्र हुन्छ?
विशेष गरी त सोको लागि हो। जस्तै तपाईँको फलफुलको सवालमा चाहिँ नि तपाईँको जस्तो सुन्तला नै भनौँ, तपाईँले स्याउ नै भनौँ, गमलामा तपाईँले फलाउन सक्यो भने अब विशेष गरी अब त्यसमा धेरै त फल्दैन, 15-20 वटा फल्छ या 6-7 वटा फल्छ।
हजुर हजुर।
अनि त्यसमा चाहिँ तपाईँको घरमा यसो पाहुना पातहरू आउँदा पनि यसो रमाइलो, अनि प्लस खाना दुई चारवटा खाना त त्यस्तोले स्वाद त त्यही नै हो।
हजुर। रमाइलो। हजुर।
विशेष गरी सोको लागि चाहिँ राम्रो हुन्छ।
राम्रो हुन्छ।
अनि तपाईँको व्यावसायिक हिसाबमा त तपाईँको खेती नै गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ।
हजुर। यो नर्सरीको लागि बिउहरू कहाँबाट आउँछ यो हाम्रो?
बिउ चाहिँ हाम्रो विशेष गरी हाइब्रिड जातका बिउहरू त युरोपबाटै आउँछ, युरोपबाट है।
युरोपबाट? हजुर।
अनि त्यसपछि लिएर अरू लोकल कलेक्सन भनेको थोरै कमै मात्र हुन्छ, प्रायः जसो हाइब्रिड त बाहिरैबाट आउँछ।
बाहिरबाट ल्याउने एउटा कुनै केन्द्र हुन्छ कि तपाईँले डाइरेक्ट आउँछ?
जस्तो डाइरेक्ट त हाम्रो नर्सरी समिति फ्यान हुन्छ, अनि त्यसमध्येमा अब दुईवटा कम्पनी अहिलेसम्म नेपालमा 3वटा कम्पनी चाहिँ छ, जसले चाहिँ अब यो पुरा सिड्सहरू सम्बन्धी बिउहरू सम्बन्धी चाहिँ नै हाइब्रिड बिउहरू सम्बन्धी चाहिँ उहाँहरूले सप्लाई गर्नुहुन्छ।
हजुर हजुर।
अनि हामी नर्सरी समितिले चाहिँ उहाँहरूसँग अर्डर गरेर चाहिँ मगाउँछौँ।
कति छ यो नर्सरी समिति तपाईँहरूको अहिले समितिमा?
यसमा चाहिँ अहिले तत्काल चाहिँ अब जस्तो एक सालको अन्तरालमा त थोरै ग्याप छु, साथीहरूसँग भेटघाट कम भएको होइन।
हजुर।
भ्यालीमा नै सायद होला 150 जति त होला भ्यालीभित्रै, काठमाडौँ भ्यालीभित्रै।
150। यसमा के पैसाहरू केही तिर्नुपर्छ कि?
जस्तो हामी मेम्बरसिप हुन्छ यसो त्यो चाहिँ नै तिर्नुपर्छ भने वार्षिक रूपमा चाहिँ केही पैसा जस्तो त्यो संस्था राम्रो होस् भनेर हामीले तिर्ने गरेका छौँ।
हजुर। कति तिर्नुहुन्थ्यो
त्यही 2500 अहिले चाहिँ 3500 जति हुनसक्छ है, फेरि अनुमान वर्षको चाहिँ।
वर्षको? वर्षको राम्रो कुरा हो समिति हुनु भने।
हजुर, यो चाहिँ हामी फ्यामिली बचाउनको लागि त्यो एकअर्कामा चाहिँ अब सहयोग सरसल्लाह यो दुःख के कस्तो सबै कुरा छलफलहरू हुन्छ, त्यो कुरा।
हजुर। रिलेसन। हजुर। यो हाम्रो नेपालमा उत्पादन भएका जति पनि बिरुवाहरू छन् नि, यी बिरुवाहरू नेपालमै खरिद्छ, विदेशतिर पनि जान्छन् यी बिरुवाहरू?
हजुर।
प्रायः जसो हाम्रो लोकल यो नर्सरीको त यहीँ नै हुन्छ होइन।
हजुर
अब यसमध्येमा पनि यो नर्सरीमा चाहिँ अर्को तपाईँको के हुन्छ भने कट फ्लावर जस्तो हुन्छ नि, त्यसमा चाहिँ तपाईँको विशेष गरेर अब कट फ्लावरको चाहिँ कतिवटा यहीँ पनि युज भएको हुन्छ अनि कतिवटा चाहिँ विदेश पनि सेल्स भएको हुन्छ।
हजुर। विदेश गयो भने कुन कुन देशतिर जान्छ?
अब विदेशमा चाहिँ युरोपतिर पनि हुन्छ अनि अर्को यो मिडल इस्ट, यो कतार अरू ठाउँमा पनि हुन्छ।
जान्छ यिनीहरू विदेशतिर?
केही मात्रामा प्र्याक्टिस चाहिँ भइराखेको छ, अलिअलि गइराखेको छ। र यो अब जस्तो तपाईँको यो सयपत्री फुलहरू अरू अरू फुलहरू चाहिँ नि विशेष चाहिने चाहिँ फेरि आदि जस्तो चाहिँ नेपालमा अलिकति एक्सर्साइज भइरहेछ, प्रायः कृषक साथीहरूले कोसिस गरिरहेछ।
हजुर।
अरू बाँकी चाहिँ अब इन्डियाबाट नै अलिकति ल्याएर मालहरू विशेष सामान चाहिँ उतैबाट आएर थेगिरहेछ को कन्डिसन छ अहिले चाहिँ।
तपाईँहरूले त्यो सिजनल फुलमा चाहिँ यो सयपत्रीहरू कति उत्पादन गर्नुहुन्छ?
सयपत्री उत्पादन गर्छौँ हामीले। अब वर्षमा तपाईँको 15-20 हजार सिड्स बिरुवा उत्पादन हुन्छ।
हजुर, 15-20 हजार।
मेरोमा चाहिँ अरू साथीहरूकोमा त अझै धेरै हुनसक्छ, ठुलोमा ठुलो ठाउँ हुन्छ, ठाउँ अनुसारले कुनैको 2-4 हजार चाहिँ बिरुवा उत्पादन हुन्छ भने मेरो चाहिँ 15-20 हजार चाहिँ बिरुवा उत्पादन।
अँ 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 कतिमा सेल्स हुन्छ त्यो सयपत्रीहरूका डलिया?
अब अहिले सिजनलहरूको चाहिँ हाम्रो फ्यान समितिले एउटा रेट तोकेको छ।
हजुर,
अब जस्तो ठुलो पोली भन्ने हुन्छ, सानो पोली भन्ने हुन्छ। ठुलो पोलीको 40, सानोको चाहिँ 20 रुपियाँ भन्ने रेट तोकेको छ।
सयपत्रीहरूको।
अब सिजनल सयपत्री प्लस जस्तो अब तपाईँको यहाँनिर छ नि डान्थस भन्ने हुन्छ, त्यसपछि अब यिनीहरू एन्टिरेनियम, गजनिया जति पनि सिजनलहरू फुलहरू हुन्छ।
हजुर। अँ हजुर हजुर।
सिजनल भनेको चाहिँ तपाईँको 2 देखि 2.5 महिना, 1.5 महिना फुल्नेलाई सिजनल भन्छ।
हजुर,
त्यसपछि त्यो सिजन सक्यो, त्यसपछि अर्को सिजन आउँछ, त्यसलाई सिजनल भनिन्छ।
आउँछ।
त्यो कुरालाई चाहिँ त्यो सिजनल फ्लावरहरूको चाहिँ 40 रुपियाँ 20 रुपियाँ चाहिँ तोकेको छ। ठुलो ठुलो पटको 40 रुपियाँ पोलीको, सानो पोलीको चाहिँ 20 रुपियाँ तोकेको छ।
40 रुपियाँ। हजुर। तपाईँले यो काम गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
म पहिला फर्स्टमै यही काममै इन्भल्भ भयो। प्रायः म पहिला अब गोदावरीतिर टिस्यु कल्चर यता पनि अनि यतातिर पनि नर्सरीमै म काम सिकिया हो, कामै गरेको नर्सरीमै, हजुर जागिरमा।
जागिर गर्नुभयो? त्यो जागिर कि? हजुर
अनि 2-4 साल गरिसकेपछि अनि केही अनुभव भएर त्यसपछि मैले आफै नै स्टार्ट गरेको हो।
हजुर। यो कामबाट तपाईँलाई कतिको सन्तुष्टि भइरहेको छ?
अब हाम्रो एउटा एजुकेसन योग्यताको हिसाबले अब आफूले सिप जे जानेको छ त्यसलाई सन्तुष्ट नै भन्नुपर्छ हामीले।
हजुर। कति भन्नुभएको छ?
मैले अन्डर एसएलसी हो, 10
हजुर हजुर।
सम्म लेभलमा, 10 भन्दा कम, त्यही हिसाबले पढिरहेको हो र सन्तुष्टै छु यसमा चाहिँ, राम्रै छ।
त्यस राम्रै छ। अब पछिको योजना के छ तपाईँको?
पछिको योजना चाहिँ तपाईँको जुन जति छ अब यसलाई मैले अब 2-4 ठाउँमा चाहिँ मैले पर्सनल जग्गा पनि लिएको छु यो आशापुरतिर।
हजुर
त्यसमा चाहिँ अब भविष्यमा एउटा थायी रूपले अब भाडामा त अब धेरै टिक्दैन त, एउटा प्रब्लम त्यो छ काठमाडौँ भ्यालीमा, नभए एउटा निश्चित योजना ठाउँ एरिया भएको त राम्रै व्यवस्थित ढङ्गले गर्नु पनि सकिन्छ।
हजुर। अँ हजुर।
तर त्यो जग्गाको प्रब्लम चाहिँ अब सबै नर्सरी साथीहरूको नै छँदैछ होइन।
अँ
त्यस कारण त्यो एउटा प्रब्लम छ। त्यो भएको हुनाले मैले चाहिँ आशापुरीमा केही जग्गा लिएर 2-3 रोपनी जति जग्गा लिएको छ।
हजुर
अनि त्यसमा चाहिँ अलिकति फ्रुट्सको हिसाबले पनि अनि साथै अनि कसरी हुन्छ त्यो जडीबुटीको हिसाबले पनि मैले योजना बनाइराखेको छु।
हजुर। भन्नाले त्यहाँनिर गर्ने विचार गर्नुभएको छ।
त्यो गरिरहेको छु अहिले मैले स्टार्ट पनि गरिरहेको छु, त्यहाँ सुरुवात पनि गरिरहेको छु।
को हो उहाँ काम गर्ने स्टाफहरू हुनुहुन्छ कि?
त्यहाँ चाहिँ अहिले छैन, मैले अलिकति सिर्फ त्यो बाउन्ड्री गरेर ज्यालादारीमा गर्ने, त्यसपछि अनि त्यतिकै बिस्तारै स्लोमा गरिरहेको छु।
हजुर।
त्यहाँ चाहिँ भर्खर स्टार्ट गरेको।
यी के के जातका फुल हुन् त एकपल्ट चिनाइदिनु न त हामीलाई। त यसलाई के भन्छ? हामी अब फुलको बारेमा लागिरहेको छौँ, देखाइदिनु सर।
ए हजुर।
यो देखाउनु त कुन चाहिँ यसलाई के भन्छ?
अब यो फुलेको चाहिँ क्यालिफोर्निया पपी भन्छ, अनि यसलाई डान्थस भन्छ, डान्थस।
हजुर, क्यानफस। कतिमा बिक्छ त्यो?
यो 40 रुपियाँमा, यो सबै 40 रुपियाँ।
त्यो 40 रुपियाँमा।
यसलाई चाहिँ गजनिया भन्छ, हजुर, यो पनि 40 रुपियाँ बिक्छ।
बजानिया कतिमा बिक्छ त्यो? 40।
यो एन्टिरेनियम भन्छ,
एन्सर। हजुर सर।
यो पनि 40मा बिक्छ।
यो चाहिँ के सर? यो यसलाई के कलबी गर्न लाग्नु भयो?
हजुर, यो चाहिँ कलमी।
कति कस्तो छ यो कलबीको सिस्टम चाहिँ?
यो चाहिँ जस्तो यसलाई बोर्डिङ भन्छ, हाँगामै जरा निकालेर बनाउने त्यसको
हजुर। यो कतिको टिका हुन्छ? के को बिरुवा यो?
यो चाहिँ ठुलो साइजको कागती हो।
गाई साइज हो।
हजुर, यो राम्रो बाह्रमासी फल, यसलाई डान्थस नै हो।
कतिको बिक्छ? ओ यो गमलाकोलाई के भन्छ सर त्यसलाई भन्नु? क्यानभास। अनि अब
यो छ,
अर्को यो बताइदिनु सर यो।
यो चाहिँ नि भलियक्स भन्छ,
सरी, यो चाहिँ
डबल खालको 60मा बिक्छ।
हजुर
अनि यो चाहिँ फ्रुट्समा छ तपाईँको चाहिँ आलु
आरू यो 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 गुलाब, गुलाब गुलाब कतिमा बिक्छ सर त?
होलियाक्स, ए गुलाब चाहिँ 150, गुलाब 150।
150मा।
अनि यो चाहिँ चेरी भन्छ, चेरी चाहिँ अब जस्तो प्रायः जस्तो फुल्छ।
चेरी। हजुर सर।
अनि त्यसपछि अरू यो पैँयो भयो,
अरू अरू सर अरू पैँयौँ, पैँयौँ कतिमा बिक्छ यो?
यो चाहिँ 400 जतिमा बिक्छ।
400 रुपियाँ गोटा। यो चाहिँ घर।
अनि यो कपुर छ, यो कपुर चाहिँ नि तपाईँको त्यही 800-900 पर्छ, 6 फिटभन्दा माथिको भएर।
हजुर 800-900 रुपियाँ। हजुर हजुर।
अनि यो चाहिँ धुपी हो, हजुर, यो 450 रुपियाँ पर्छ।
यो धोपी, धोपी कसरी बिक्छ र? 450 रुपियाँ। अरू अरू सर?
यो टेम्पल धुपी छ,
हजुर सर। त्यो कति बिक्छ?
यो 3000 पर्छ।
हजुर। यिनीहरू फुलहरू?
अनि यो चाहिँ डबल पिटुनिया भन्छ, यो डबल पिटुनिया भन्छ, यो चाहिँ 50 रुपियाँ पर्छ।
हजुर सर। यो सर यो उयो यो त्यो चाहिँ के घरभित्र राख्ने फुल होइन सर?
हजुर, यो साइकास पाम भन्छ यसलाई। यो बाहिर होइन, यो भित्र अलिकति ग्राउन्ड भएको ठाउँमा चाहिँ सजाउन मिल्छ।
हजुर सर। यो चाहिँ सियोन नर्सरी हो। यहाँ चाहिँ मैले फुलहरू चिनाउन भनेर लगाइरहेको छु सरलाई। यहाँ यिनीहरूको नाउँ पनि बताइदिनु सर एकपल्ट। यिनीहरू यो।
यो चाहिँ कपुर हो, यो चाहिँ जामुन हो।
हजुर जाम।
अनि यिनीहरू चाहिँ जस्तै यिनीहरू चाहिँ रुख टाइप, अब कुनै ठाउँमा रुखहरू पनि चाहिन्छ, डिमान्ड हुन्छ, नगरपालिकातिर पनि हुन्छ, अरू ठाउँमा पनि हुन्छ।
हजुर सर। हजुर। के के का रुख हुन्छ सर यो?
अब यसमा साँपको रुख पनि छ, कपुर पनि छ, अनि यो पैँयो पनि छ, अनि यो त्यसपछि यो कल्की पनि छ।
हजुर हजुर हजुर।
यिनीहरू चाहिँ अब रुख गर्न काम लाग्छ।
कति पैसा गरेर पर्छ तिनीहरूले?
एभरेजमा तपाईँको 800 1000 त्यति पर्ने।
यिनीहरू यो चाहिँ के को बोट सर यो?
यो चाहिँ रबर पाम।
रबर प्लान्ट।
हजुर, अब यसको चाहिँ अहिले उसमा छैन, यो जमिनमा हो, 9 बोट बनाएको ममा।
यसको मूल्य कति पर्छ? हजुर। यो यिनीहरू?
यो करबिर पर्छ, यो 400 जति पर्छ, करबिर पर्छ, करबिर भन्छ यसलाई।
हजुर हजुर।
अनि अहिले चाहिँ तपाईँको यो क्राइजोला भन्छ, यो पनि एउटा सोमा राम्रो भन्दो रहेछन्।
हजुर।
यो चाहिँ किङ पाम हो, यो पनि यसो रुमतिरहरू अनि यसो भर्याङतिर पनि राम्रो सजिन्छ।
किङ प्लान्ट। हजुर।
अनि हजुरको यो चाहिँ फनेक्स पाम, फनेक्स पाम, यो पनि प्लान्ट सजाउने हो।
गणेश प्लान्ट। हजुर
अनि यो चाहिँ एउटा अहिले हुन त कृषि विज्ञहरूले नै अगरवुड भनेको छ।
हजुर हजुर।
अगरवुड चाहिँ यो विशेष गरेर यो सेन्ट आउने अलि राम्रो मूल्य पाउँछ भन्दा चाहिँ भविष्यमा चाहिँ 8-10 साल पछाडि।
हजुर। यिनीहरू यी
यो चाहिँ डालिया लाउरे फुल भन्छ।
हजुर।
यिनीहरू चाहिँ एभरेजमा 60 रुपियाँ पर्छ।
कति पैसा गरेर पर्छ?
यो ठुलोको 100 रुपियाँ।
यो सिजनल होइन सर?
सिजनल हो, तर यसमा बल बस्छ अर्को साल।
बल्ब कति जति टिक्छ होला यो सिजनल फुलहरू चाहिँ?
हजुर, यो त 3-4 महिना नै फुल्छ अनि बल बस्छ।
हजुर।
यो सबै लाउरे फुल, यो त जान्छ, सबै जान्छ।
लाउरे फुल कतिको सेल्स हुन्छ यो बिरुवा त? म्याक्सिमम् बिक्री हुन्छ है? यिनीहरू के बिरुवा कस्तो हुन्छ सर यिनीहरूको बताउन अब एकछिन बसौँ।
अनि यो चाहिँ एभोकाडो हो।
हजुर सर।
यो चाहिँ विशेष गरेर हाम्रो गाउँघरमा चाहिँ तपाईँको जग्गा खाली छ भने विशेष गरेर अब काम गर्न सकेन खाली छ भने तपाईँले 1 सालदेखि 2 साल मिहिनेत गर्नु भने हामी 6-7 फिट हुन्छ।
ए हजुर हजुर।
त्यसपछि तपाईँको 4-6-7 वर्षदेखि यसले फल दिन थाल्छ।
के फल्ने सर त्यसमा?
यो एभोकाडो हजुर होला।
अभोकाडो।
अनि अब त्यो एकदम राम्रो छ गाउँघरको लागि पनि।
हजुर बस्नुहुन्छ सर उता लिएर आउँदा म यहाँ राख्छु यसलाई। हामीले प्रायः जसो फुलहरू चिनिसक्यौँ।
हजुर,
अब यो काम सिक्नु पऱ्यो भने कति जति टाइम लाग्छ होला?
अब मिनिमम 1 साल त लाग्छ नै हजुर।
एक साल लाग्छ यसलाई सिक्न?
सबै सिजनल थाहा पाउनु पऱ्यो, सिजनलहरू त्यसमा भिज्नु पऱ्यो।
हजुर सर। अब देश विदेशमा रहेका सम्पूर्ण नेपालीलाई के भन्न चाहनुहुन्छ? तपाईँ एउटा नर्सरीको विज्ञ जस्तो भइसक्नुभयो होइन, अब के चाहिँ भन्न चाहनुहुन्छ विदेशमा रहेको हाम्रो नेपाली देशमा रहेको?
हजुर, त्यही छ। अब हाम्रो मनमा सोचमा यो हुनु पऱ्यो कि हामी आफ्नो खुट्टामा कसरी उभिन सक्छौँ भन्ने एउटा मेन सोच त हुनु परिहाल्यो।
हजुर सर।
साथै अनि तपाईँ जुनसुकै पेसा गर्नु चाहे नर्सरी गर्नुहोस्, अरू पनि यो घरेलु या जुनसुकै पेसा गर्नुहोस्, त्यसमा चाहिँ अलिकति जानेर बुझेर चाहिँ तपाईँ लाग्नुभयो भने अवश्य पनि सफल हुन्छ, आफ्नो निर्भर बन्न सक्छ।
हजुर। हस्, धन्यवाद सर। हस्, धन्यवाद।